सत्य पनि यही हो, किनकि दुःख पर्यो भने मगर गाउँ जानु भनेर भन्छ नि, हैन? यो भनाइ कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन, हैन? जस्तोसुकै परिस्थिति, समस्या, ठुल्ठुलो समस्या भयो भने मगर गाउँ जानु रे के, त्यहाँ सजेसन पाइन्छ, त्यहाँ सहयोग पाइन्छ, त्यहाँ हरेक चाहिँ हैन चाहिँ विपन्नता नै छ भने त्यहाँ चाहिँ बास पाइन्छ, त्यहाँ चाहिँ अनुग्रह हुन्छ। आफ्नो परिचयसहित तपाईँको भनिदिनुहोस् न।
मेरो खास मेरो नाम चाहिँ श्याम किङरी मगर हो। मेरो घर वार्ड नम्बर 1 तल्लो 6 घरे भन्छ।
हजुर हजुर।
र म चाहिँ एउटा रिटायर आर्मी पेन्सन होल्डर हुँ।
हजुर।
र हाल मेरो अहिले जब माछापुच्छ्रे ब्याङ्कमा म ड्युटी गर्छु।
हजुर।
र त्यो ड्युटी सकेर म फेरि बाँकी समयमा आफ्नो घरको कामहरू गर्छु।
वा।
मेरो फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दा मेरो एउटा छोरी छ र एउटा श्रीमती छ र म स्वयं, हामी तिनजना परिवार हो जम्मा।
हजुर हजुर। हजुर। अलिकति यो यति गहिराइमा हामी आइसक्यौँ, तपाईँले बोल्नुभयो। म अलिकति यदि तपाईँ त नेपाल चाहिँ आर्मीबाट रिटायर विदेश जानुभयो भने त राम्रै पैसा कमाउनुहुन्थ्यो नि, तर तपाईँ त्यस्तो विदेश जाने सोच नराखेर आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ तपाईँ यतिखेर लागि पर्नु भएको छ। यस विषयमा अलिकति बोलिदिनुहोस् न।
अब हामीले चाहिँ हाम्रै ठाउँमा आफ्नै देशमा आफ्नै गाउँघरमा बसेर यदि ठाउँ पाउने हो भने यहाँ सुन फल्छ सुन, तर हामीले गर्न सक्दैनौँ के, किनभने हामीसँग आधारहरू नै छैन, सिँचाइ छैन, मल खाद बेलामा पाउँदैन, हामीसँग साधन छैन।
हजुर। सुन फल्छ, आधारहरू छैन, छैन, पाउँदैन, छैन, हो
अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँको आज म्याक्सिमम् नेपालीहरू चाहिँ विदेशीमा पर्नुको मेन कारण त्यो पनि हो।
त्यो पनि
मान्छेको बिघा बिघा खेत पर्ती छ, किन त बिचरा अब सिँचाइ छैन नि त, भन्ने बेला टाइममा खाद मल पाउँदैन, उसँग चाहिँ भने बेलामा उसको चाहिँ अब हातमा पैसाहरू हुँदैन, खेती गरेर मात्र के गर्ने, लगानी गर्नु मात्रै पर्छ, उस्किने होइन।
हो पर्छ। सिँचाइ छैन, पानी छैन, पानी।
अनि मेन त पानी हो नि।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर यो घुम्दा घुम्दै कार्यक्रम यो चाहिँ सङ्घर्षका कुरा भित्रमा आज जोडिएर म चाहिँ श्याम किङरिङ मगरज्यूसँग म आज यहाँ मगर तल्लो छ घरे मगर टोलमा छु। किनकि भन्ने गर्छन् नि बुढापाकाको उखान, यो साँचो र साँचो सत्य पनि यही हो, किनकि दुःख पर्यो भने मगर गाउँ जानु भनेर भन्छ नि, हैन? यो भनाइ कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन, हैन? जस्तोसुकै परिस्थिति, समस्या, ठुल्ठुलो समस्या भयो भने मगर गाउँ जानु रे के, त्यहाँ सजेसन पाइन्छ, त्यहाँ सहयोग पाइन्छ, त्यहाँ हरेक चाहिँ हैन चाहिँ विपन्नता नै छ भने त्यहाँ चाहिँ बास पाइन्छ, त्यहाँ चाहिँ अनुग्रह हुन्छ भन्ने भनाइ छ कि। यतिखेर भने म गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 चाहिँ तल्लो छ घरे चाहिँ मगर टोलमा छु म यतिखेर। भनेपछि श्यामजीसँग चाहिँ मेरो कुराकानी यहाँ जोडिँदै गर्दाखेरि म एक्कासी म तपाईँहरूलाई भन्न चाहन्छु, म उहाँलाई चाहिँ म एक्साइटेड गराउनुको लागि चाहिँ होइन चाहिँ मैले चाहिँ त्यहाँ लुकेर आउँथेँ थिएँ, उहाँले देखिहाल्नुभयो, किनकि आर्मी चलाएको हुनुहुन्छ उहाँ, होइन? मैले यस्तो गरी चाहिँ म भिडियो कैद गर्नु पऱ्यो कि भने उहाँ एकसुरले चाहिँ यो के अरे भन्छ यसलाई, के मेसिन भन्छ, मकै कुट्ने मेसिनमा चाहिँ उहाँ काम गरिरहनु थियो।
यो मकै कुट्ने मेसिन,
म यस्तो गरी चाहिँ भिडियो कैद गर्नु पऱ्यो भनेर चाहिँ म उहाँलाई सरप्राइज दिनु पऱ्यो भनेर त उहाँले यति चलाकी हेरिहाल्नुभयो, आइहाल्नुभयो फटक्कै पारेर। अनि यतिखेर यो कुरालाई यहीँ थाती राखेर फेरि पनि म उहाँसँग जोडिन चाहन्छु। अनि उहाँ त होइन देश नरेशको सेवा गर्छु भनेर कम्मर कसेर होइन उहाँ लागि पर्नुभयो र देशको लागि उहाँले ठुलो योगदान दिनुभएको छ। त्यो श्रेयसँगै आज होइन उहाँले समय कति पनि बर्बादी पार्नु भएको छैन, होइन? उहाँको मेहनतलाई देखेर गाउँ नै होइन एकदमै चाहिँ उहाँप्रति चाहिँ होइन एकदमै चाहिँ त्यो एउटा के भन्छ कि त्यो एउटा माया सद्भाव होइन, त्यो प्रेम गाउँलेले नै देखाउने गर्नुहुन्छ क्या उहाँमा, किनकि उहाँले त्यस्तो एउटा चाहिँ प्रोत्साहनको कामहरू गर्नुभएको छ कि उदाहरणीय काम गर्नुभएको छ, ज्वलन्त उदाहरण व्यक्ति हुनुहुन्छ कि उहाँले बोलेका कुराहरू सबै कुरा सत्य छन्, तथ्य छन्, होइन? र फेरि पनि म उहाँसँग नै म जोडिन चाहन्छु। अलिकति यो हाम्रो यो अब यो कुरालाई यतै राख्दै अब ढिलो नगरिकन समय पनि अलिकति म अर्कै कामले आएको थिएँ, अब यो कुरा त तपाईँहरू म व्यक्तिगत गरौँला। यतिखेर भने यो मकैकै विषयमा बोल्न, यो चाहिँ कुन जातको मकै?
यो तपाईँकै 986 भन्छ, यो चाहिँ विकासे मकै हो।
ए नौ, ए भनेपछि हाइब्रिड
तपाईँको यसलाई हाइब्रिड मकैलाई चाहिँ भन्छ।
विकासे मकै 986 भन्छ यसलाई है।
हजुर हजुर, यो मकै तपाईँको चाहिँ जुनसुकै बेला लाउँदा पनि हुन्छ, सिजनमा बेसिजनमा।
ए ए ए ए
यसो सिजन चाहिँ खास तपाईँको कार्तिकमा हो होइन।
ए यहाँ अघि मैले देखाएको थिएँ हजुरहरूलाई, लसुन यहाँ पो रहेछ त, लसुन त झन्।
तर हामीले चाहिँ
ल हेर्नु त यहाँ, यो खाएर साध्य हुन्छ त यो लसुन? कति मेहनत के उहाँको। वा, पर थियो लसुन, यहाँ पो रहेछ लसुन त अझै बढ्ता गरी त। लु मकैतिर नै जोडियौँ फेरि, लु लु भन्नुहोस्,
र यो चाहिँ तपाईँको सिजन बेसिजनमा दुवै लाउन सकिन्छ। यसलाई हामीले चाहिँ बेलामा मल खाद पानी सिँचाइहरू दिन सक्यो भने यसले राम्रो उत्पादन दिन्छ।
जहिले छर्दा पनि भयो यो।
जहिले लाउँदा नि हुन्छ, तर यसले कट्ठाको 2 क्विन्टल 1.5 क्विन्टलसम्म यो आउँछ।
वा है, ए
मेहनत राम्रो गर्नु सक्यो भने जहाँसम्म लाग्छ मलाई यसमा चाहिँ यो खेतीमा घाटा छैन, फाइदै हुन्छ किसानलाई।
फाइदै फाइदै।
तर सिँचाइ चाहियो मेन कुरो, पानी र मल खादहरू अनिवार्य, र मेहनत यसलाई एकदम भरपुर चाहिन्छ। यो 4 महिनामा फिनिसिङ हुन्छ।
टोल समृद्ध बन्नको लागि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ स्थानीय सरकारले केही नगरिदिएर पनि पानी मात्रै दियो भने पनि सबै कुरा हामी जुटाउन सक्छौँ भन्ने एउटा उदाहरण होइन त?
हजुर हजुर हजुर। यदि नेपाल सरकारले हाम्रो यहाँ चाहिँ एउटा नहर, एउटा सिँचाइ भनौँ न, तपाईँको चाहिँ हामीलाई चाहिँ सायद भइदिएको भए मलाई लाग्छ हाम्रो यो टोलका यी गाउँका मान्छेहरू सायद विदेशतिर होइन, यही नेपालमै बसेर उहाँहरू चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्ने खुबी भएका छन्।
जानु पर्दैन। छन्।
तर पनि अब बाध्यता।
भनेपछि तपाईँको धेरै जग्गाहरू यहाँ पर्तिरहेको छ। अब जति बाली लगाए पनि ट्र्याक्टर जोतेको पैसा उठ्दैन, धेरै चाहिँ अलिक सुक्खा ठाउँ भएकाले गर्दा अति गाह्रो छ यो के अरे धनुषाको माथिल्ला साइड होइन हजुर, धेरै गाह्रो छ।
हजुर हजुर हजुर।
अन्तमा केही कुरा सोधिदिएदेखि अनि केही कुरा मलाई के अरे क्वेसन राखिदिएदेखि म भन्थेँ भन्ने कुनै कुरा छ भने तपाईँको मनमा लागेको कुरा छ भने भनिदिनुहोस् अन्तमा।
मलाई त्यस्तो मेरो मनमा केही पनि छैन।
हजुर
र हजुर आउनुभयो, मेरो हजुर साथी एकदम जिग्री, मेरो मुटुको टुक्रा तपाईँ हुनुहुन्छ।
हजुर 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 हजुर
हजुरलाई सबभन्दा सुरु मेरो यहाँ welcome. र त्यसपछि हजुरले जति पनि गरिदिनु भयो सायद राम्रैको लागि गर्नुभएको होला, र मैले पनि जति जाने, जति बुझेँ र जति देखेँ, जति अनुभव छ मैले बोलिदिएको हो होइन।
हजुर हजुर
त्योभन्दा उता मेरो खास अरू केही पनि छैन।
हस्, धन्यवाद।
हस् त।
हजुर हजुर हस्।